आउँदाखेरि मलाई साँच्ची नै श्याम भाइ, यहाँ इच्छेवासीको भाइहरू अनि मञ्चमा यहाँ मेरो काका सेबास्टिन प्रधान लाई धेरै धेरै धन्यवाद दिनु चाहन्छु। यस्तो वरिष्ठ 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 गेस्टहरू यहाँ हाम्रो डाक्टर योन्जन हार्टको सर्जरी गरेर पेसमेकर लगाइकन पनि हिँड्दै त्यहाँबाट यहाँसम्म आयो। हर्कबहादुर सर, मेरो भाइ, जसले चाहिँ उहाँसँग साइडमा अलिकति बसेर हामी भरतले जुन चाहिँ हकी स्टेडियम ए हकी ट्रेनिङ इन्स्टिट्युट खोलिरहेछ, हाम्रो यहाँ आचार्य दाजु चाहिँ इच्छेवासीकै हुन्। अनि उहाँहरूले सबै एक एकजना एक एकजना, सेबास्टिन अङ्कलको म कुरै गर्नु चाहदिनँ, सबैलाई थाहा छ कालिम्पोङमा भने पनि, डाक्टर योन्जनको पनि कुरा गर्नु चाहदिनँ, सबैलाई थाहा छ उहाँहरू। अनि उहाँहरूले बोल्यो, जति बोल्यो, मैले त्यहाँबाट पोइन्ट्सहरू उहाँले भन्दै थियो लेख्नु भनेर, मैले मेरो आजकल त पेनमा लेखिँदैन, मोबाइलको नोट्समा लेखिरहेको छु कतिवटा पोइन्ट्स। त्यो पोइन्ट्स मध्ये डाक्टर जीएस योन्जनको एउटा चाहिँ टेक अवे पोइन्ट घरमा लगेर आज इन्भाइरोमेन्ट डेमा होइन किताब होइन पढ्नु, लाइब्रेरी बसाउनु पक्कै हो नि। म पनि आज जे छु मैले कतिवटा किताब पढ्नु सकेँ, इङ्ग्लिसमै होस्। अनि त्यो सोद्धा सोद्धा दुई तिनवटा किताबहरू, How to Win Friends Influence People, मान्छेहरूलाई कसरी इन्फ्लुएन्स गर्नु सक्छ, मान्छेहरूलाई कसरी बुझाउनु सक्छ, कसरी साथी बनाउनु सक्छ, How to Win Friends and Influence People भन्ने डेल कार्नेगीको। मेरो छोराछोरीहरू सबैलाई मैले पढाएँ, पढ्नु भनेर कम्पलसरी मेरो फ्यामिलीमा, तर अब इङ्ग्लिसमा छ, अङ्ग्रेजीमा छ। हाम्रो कतिजना नेपालीको मिडियम चाहनेहरूको लागि त्यो एक्सेस छैन ल्याङ्ग्वेजले गर्दा। त्यसकारण यस्तो किताबहरू छ, धेरै छ। मैले एउटा मात्रै भनेको, रिच ड्याड पोर ड्याड भन्ने छ, जो मेरो लागि अनि मेरो बिजनेस गर्ने मेरो छोराहरूको लागि एउटा बाइबल हो, कसरी बिजनेस गर्ने भनेर, रिच ड्याड पोर ड्याड, तर त्यो पनि अङ्ग्रेजीमा। त्यसकारण हर्क सरलाई साइडमा योन्जन सरले कुरा गर्दा गर्दा हर्क सरसँग गर्दाखेरि हामीले यो किताबहरू कतिवटा छ यस्तो किताबहरू कसरी चाहिँ हामीले नेपालीमा ट्रान्सलेट गर्नु सकेर यो गाउँ गाउँमा बाँड्नु, जुन चाहिँ मैले ज्ञान पाएँ जुन चाहिँ पढेर, तर आजको दिनमा त्यो अङ्ग्रेजीमा छ, नेपाली ट्रान्सलेट गरेर कसरी चाहिँ बाँड्नु सक्छ भन्दाखेरि हर्क सरले कतिवटा किताबहरू प्रिन्ट गरेको पर कपी 100 रुपियाँ पर्छ भन्दै थियो। अनि मुख्य चाहिँ 30 वर्ष छ भने, 30 वर्ष पुरानो हो भने त्यसको कपिराइट पनि लाग्दैन। 30 वर्ष पुरानो छ भने त्यसको रोयल्टी फ्री हुन्छ। सो डङ्की डङ प्रिन्ट गर्नु सक्छ अनि त्यो बाँड्नु सक्छ। यहाँ बस्दा बस्दै के के सुने मैले, अनि मेरो टिम दार्जिलिङबाट आउनु भएको हो, भाषण यो सबै, तर ज्ञान पोखिँदैछ यहाँ। हामीले भन्छौँ नि, अस्ति पनि भनेकै हो, मदन तामाङको विषयमा अति दामी थियो, यस्तो थियो, निडर थियो, यो थियो, तर जिउँदो हुँदाखेरि को पनि थिएन। आज उहाँको शालिग छ क्यापिटलमा, त त्यहाँ गएर मदन तामाङलाई सोध्यो भने कि के उहाँकोबाट ज्ञान लिनु आजको दिन सक्दैन। सो यहाँ जो जो व्यक्तिहरू हुनुहुन्थ्यो आज, I am humbled completely कि हामी एउटा सानो सङ्गठन एडवाडर्स फाउण्डेशन, हामीले तपाईँलाई निम्ताउँदाखेरि तपाईँहरूले यस्तो कष्ट गर्नु, I am truly humbled. अनि ज्यादा टाइम पनि लिनु चाहदिनँ। अनि मञ्चको भन्दा भन्दा पनि हाम्रो पार्टीको यहाँ सभासदहरू छ, कतिले चिन्दैन पनि, चिनाउने मेरो काम हो। यहाँ जतिजना छ सभासद छ, यहाँ एकजना इलेक्टेड गोपाल यहाँ परियार छ, इलेक्टेड एउटा म्युनिसिपालिटी कमिसनर हो। यहाँ प्रतिम जो छ बालाबासमा बनाउने म होइन। यहाँ श्रेय त मलाई धेरै दिँदैछ, म होइन। यो सबै गर्ने त्यो सिमेन्ट र रड र अलिकति साथ दिने उसको महत्त्व छैन, त्यो जहाँसुकैबाट पाउँछ, पैसा छ भने किने पनि सक्छ। तर दिन रात यो सभासद प्रतिम दिन रात, अनि ऊ सँगसँगै त्यहाँ जिग्मी छ, मोटा जिग्मी भन्थ्यो, आजले त त्यति मोटा छैन होइन, तर पनि त्यो भाइ रुबेन अनि प्रतिम इतिहास एउटा सबै यो जुन चाहिँ इच्छेवासी जस्तोले गुहार माग्यो, यहाँ ब्रिज बनाउनु पर्छ भन्यो, अनि उहाँहरूले सबै एक हुँदाखेरि यहाँ प्रतिम सभासद आज चिफ लेबरर हो, चिफ लेबरर, बैदार पनि होइन, लेबरर, टाइम टाइममा खाना पकाइरहेको हुन्छ सभासद चप्पलमै। यो खाले लिडरसिप हो। यहाँ जितेन छ, जितेन र म कहिले चिनेको? जितेन पनि सभासद हो, टिचर हो। कहिले चिनेको जितेनलाई? जब उहाँको गाउँमा 5 स्टार होटेल खोल्ने भइरहेको थियो अनि बाटोहरू भित्र यसरी इच्छे जस्तै ल्याएको थियो, त्यति बेला जितेनलाई चिनेको। जितेन उहाँको गाउँको लागि उठेको थियो अनि त्यो गाउँको लागि उठ्दाखेरि त्यति बेला हामी एकअर्कालाई चिनेर उहाँ आज सक्षम भएर त्यो ठुल्ठुलो इन्डस्ट्रीलाई गाउँलाई हेर्नुपर्छ पहिला भन्दाखेरि उहाँ एउटा अगाडि आएर नेतृत्व गरेर आजको दिनमा जो यो 5 स्टार होटेल भन्नु हुँदै थियो, उहाँ आज जितेन र गाउँ बिना उनीहरूले के गर्नु सक्दैन। त्यस्तै यहाँ रुबेन छ, सभासद हो, तर रुबेन कहाँ छ? खै रुबेन माथि खाना, ऊ एउटा सोसल अर्गनाइजेसन 10,000 टोइलेट ग्लेन फाउन्डेसन, यति ज्यादा सोसल वर्क गर्ने नेतृत्वहरू छ। के पाउँछ भनेर यहाँ पोलिटिक्स गरेको छैन, सबै छोडेर यहाँ आइरहेछ। यहाँ रबर्ट मसँग काम गरेको 35 साल भयो। हामीले जे जे सोसल वर्क गर्थ्यौँ मिरिकमा पहिलो रबर्ट त्यहाँ पुगिरहेको हुने, कार्निभल गरेर दार्जिलिङको इतिहासको राम्रो राम्रो चिज रबर्टै अगाडि पुग्थ्यो। सोसल वर्क आफ्नो गाउँ समाजको प्रेसिडेन्ट भएर त्यो समाजलाई टोटल चेन्ज गर्यो, सिस्टममा लायो। त्यस्तै यहाँ गोपाल छ, जो चाहिँ म्युनिसिपालिटीमा जित्नु अगाडि नै फोहोर मैला कचेडा जब कोभिडको टाइममा डर सरी थियो, उहाँ आफूले नै गएर दार्जिलिङ सहर सफा गर्थ्यो। त्यो गाडीको खर्च मैले दिएर त्यो भयङ्कर म होइन नि, डेडिकेसन। अनि इच्छेवासीलाई त्यही भन्नु चाहन्छु, जस्तै जितेनले त्यो ठुलो एउटा शक्ति यहाँ तपाईँहरूको त्यहाँ जुन चाहिँ अतिक्रमण हुँदैछ ऊ के पनि होइन, उहाँ जुन चाहिँ जितेनले सामना गर्नु पर्यो, जितेन र उहाँहरूको साथीले कति केस खायो, 10 करोड कि कति करोडको केस खायो, हाइकोर्टमा डटेर बस्यो, डटेर बस्यो। म अगाडि थिएन, म पछाडि। इच्छेवासीलाई पनि त्यही भन्छु, तपाईँहरूको इच्छा जुन चाहिँ छ, यहाँ हर्क सरले भन्नुभयो नि, एउटा के लेखकले एउटा ढुङ्गा पनि यसरी निकाल्नु, त्यसकोमा त्यो प्रकृतिमा के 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 छ, तर यहाँ जुन चाहिँ हुँदैछ तपाईँहरू अगाडि आउनुहोस्, हामी छौँ, तन मन धन। मैले त्यो दिन पनि भने, यो इस्युको लागि आफ्नो घर तल खोलाले लाँदैछ, यो उहाँले गर्दाखेरि होइन, तर उहाँको जुन चाहिँ टेन्डरले गर्दा यो अझै खन्नु थाल्यो भने अझै आउँछ भनेर हामीले त गुहार पो मागेको त, नमस्ते गरेको, नमस्ते गरेको। तपाईँहरू अगाडि उठ्नुभयो भने म ब्याक जान्दिनँ। भोटको मतलब छैन, मलाई थाहा छ। यहाँ तपाईँहरू सबैले कतिवटा पार्टीहरूलाई गर्नुभयो, it's okay, यो छैन, यो भोट तुर्यो। अब तपाईँहरूले कोबाट के माग्नु छैन अब कति सालको लागि, तर तपाईँहरू उठ्नु भयो भने नो मोर फियर, डरबाट मुक्त हुनु, तन मन धन, कोर्ट जानु पर्यो कि एनजिटी जानु पर्यो कि जहाँ जानु पर्यो हामी जान्छौँ। तर तपाईँहरूको सोच विचार, यहाँ भाइले भन्दै थियो एकजना अस्ति आउँदाखेरि, दा हामी जस्तो छ इच्छे यो रेली जस्तो छ त्यस्तै बरु यहाँ गाडी नआओस्, हिँड्दै जाउँ हामी, बरु यहाँ एउटा ट्रक पनि नआउनु सकोस्, बाटो पनि न जस्तो छ त्यस्तै राख्नु हामीलाई मद्दत गर्नुहोस् न। पक्का हो, तपाईँहरूको इच्छामा त्यो छ भने तन मन धन। यति नै भन्दै भोक लागिरहेको छ हाम्रो एस्टिम गेस्टहरूलाई त झन् कति भोक लागिरहेछ। अनि म धन्यवाद दिन्छु हाम्रो टिम जो दार्जिलिङबाट आयो, कालिम्पोङबाट हो, श्याम भाइदेखि लिएर टासी भाइदेखि लिएर सबैको नाम भन्नु। अनि विशेष इच्छेवासीले आफ्नो यो ठाउँ, यो इच्छे सानो भयो भने पनि, आफ्नो घर सानो भयो भने पनि एउटा सुरक्षा गर्नु तपाईँहरूको कोसिसमा तपाईँहरूसँग सधैँ हामी सामेल हुन्छ। यहाँ जतिजना वरिष्ठ नेतृत्व तपाईँहरूकोबाट हामी सिक्नुपर्छ। आज एकछिन बस्दाखेरि मैले हर्कबहादुर सरको कहिले सुनेको थिएन टिभीतिर, कहाँ आज लाइभ सुने, के के सिकेँ मैले नोट गरिरहेको छु। यहाँ योन्जन सरकोबाट के सिकेँ, सेबास्टिन अङ्कलबाट म त सिक्दै आएको। सेबास्टिन अङ्कललाई कालिम्पोङले कति महत्त्व दिन्छ दिँदैन, तर हामी दार्जिलिङ पारी दार्जिलिङ भेगले चाहिँ हामीले चाहिँ लोभ लागिरहेको छ सेबास्टिन प्रधानसँग। कति आउनुहोस् न सर, अङ्कल आउनुहोस् न भनिरहेछ, तर पक्का नै उहाँहरू हाम्रो विभूतिहरू हो। अनि विभूतिहरू जब समाज सास छ त्यति बेलसम्म चाहिँ हामीले उहाँहरूलाई त्यो स्तर चाहिँ हामीले दिने चाहिँ हामीले एउटा प्रथा चाहिँ बनाउनु पर्छ। यति नै भन्दै ह्याप्पी इन्भाइरोमेन्ट डे। इच्छेवासीको लागि हामी सधैँ साथमा छौँ। धन्यवाद।